धन्यवाद।
धन्यवाद हजुर। Have a nice day everybody. Good morning.
म्याडमलाई पनि स्वागत छ।
सेवाहरू।
ओके, सृष्टिजी कस्तो हुनुहुन्छ?
अहिले अलिक कम भएको छ बिरामी भएर।
निको हुनुभयो?
हल्का।
ओके, आज चाहिँ हामीसँग विशेष गरिकन चाहिँ फेरि पनि सृष्टिजीको लागि भनेर सहयोग आएको छ र यो सहयोग चाहिँ हाम्रो गजेन्द्र सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। अब के के छ र कति आएको छ भन्ने कुरा चाहिँ हाम्रो गजेन्द्र सरले बताउनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, भनिदिनुहोस् न।
धन्यवाद हजुर। धन्यवाद। आजको के अरे सूचना र आर्थिक सहयोगहरू छँदैछ, म यहाँहरूलाई बताउँदै जानेछु, त्यही अनुसार अगाडि बढ्ने हो। कार्यक्रम सुरु भएको छ। सर्वप्रथम त तमाम आदरणीय पत्रकार मित्रहरूमा धेरै धेरै स्वागत अनि नमस्कार सेवाहरू।
सेवारो।
हजुरहरूको सुख सुस्वास्थ्यको सुरुमै कामना गर्दछु, ताकि जिन्दगी तनावहीन होस् काम गर्दा गर्दा। म यहाँ मैले लेखेको छु, त्यो एन्सर अगाडि बढ्छु। सर्वप्रथम चाहिँ अमेरिकाको वासिङटनबाट चाहिँ मेरा मित्र चन्द्रकुमार गुरुङ मनोक्रान्ति योद्धा हुनुहुन्छ। चाहिँ मनोक्रान्तिमा 5 वर्ष हामी लिडरसिप कोर्समा सँगै बसेको, गोदावरी र सामाखुसी जहाँ अस्ति पुग्यौँ हामी त्यहाँ बसेको। उहाँले चाहिँ मैले नेपाली समाज रूपान्तरणमा अथवा यो अहिले सृष्टिको जुन भाइरल छ यो लगायत अन्य समाजसेवामा पुर्याएको योगदानको कदर स्वरूप उहाँले चाहिँ नि राष्ट्रिय ढाका टोपी उडाउँदै हुनुहुन्छ। उहाँले पैसा पठाउनु भयो र त्यो पैसा आएर मिलनचोक नक्कीपोटको तेह्रथुमे ढाका बुटिकमा अस्ति हिजो खरिद गरिएको हो निरुआङबुङकोमा। र त्यो ढाका टोपी मलाई चन्द्रकुमार गुरुङ मनोक्रान्ति योद्धा जो वासिङटन डिसीमा हुनुहुन्छ उहाँको तर्फबाट मलाई सम्मान स्वरूप ओढाइदिनु हुनेछ सविताजीले ढाका टोपी। र उहाँको मिसेस अम्बिका अधिकारीको तर्फबाट चाहिँ मगलर छ, त्यो मगलर चाहिँ भाइरल सृष्टि तामाङले मलाई लगाएर सम्मान गर्नुहुनेछ।
ओहो, ल बधाई छ, निकै ठुलो सम्मान पाउँदै हुनुहुँदो रहेछ।
यो राष्ट्रिय ढाका टोपी अहिले जे गरिँदैछ यो राष्ट्रिय पहिचान देशप्रेम हो। त्यसकारण यो ढाका टोपी ओढेर सधैँ इन्टरभ्यू दिनु अरे, त्यसो गर्दा म ह्यान्डसम देखिन्छु अरे।
ओके,
एकदम।
ल सबैले ताली बजाइदिनु होला।
Thank you, thank you.
खै त ताली बजाउने कता जानुभयो?
हो ह्यान्डसम देखिए हजुर।
ओहो, निकै परिवर्तन देखियो अघिभन्दा।
मनोक्रान्ति योद्धा चन्द्रकुमार गुरुङजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै उहाँको परिवार अम्बिकाजीलाई पनि, र यहाँहरूको परिश्रम र सम्मान खेर जाने छैन।
ल ताली बजाइदिनुहोस् न तपाईँहरूले।
Thank you. यो पनि उहाँहरूबाटै आएको हो। यो उहाँको मिसेस अम्बिका अधिकारी श्रीमान श्रीमती भएर अहिले उहाँहरूको दुईवटा छोराछोरीसहित वासिङटनमा हुनुहुन्छ। विगत 3-4 वर्ष अगाडिदेखि उहाँहरूको म्यारेज ब्युरो कोर्ट म्यारेज भएको थियो, त्यो पनि मैले नै गराइदिएको थिएँ। र उहाँहरू धेरै मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ।
ओहो,
र उहाँहरूले उपहार स्वरूप मलाई एउटा आइफोन वासिङटनबाट 2 वर्ष अगाडि पठाइदिनु भएको थियो। त्यो आइफोन यहाँ मसँग सुरक्षित छ, त्यही आइफोनले खिचेको हो मैले सृष्टि तामाङलाई।
ओके, संयोग निकै मिलेछ। त्यो आइफोन पनि एकपटक देखाइदिनुहोस् न कस्तो रहेछ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्मान र प्रेम छ उहाँहरूको। राम्रो होस्, जय होस्। यही हो उहाँहरूले पठाउनु भएको आइफोन। यो
वाउ, नाइस।
2 वर्ष भयो आएको र यसैले आज उहाँ भएको छ। उहाँलाई चाहिँ सृष्टि तामाङजीलाई सहयोग आएको छ, त्यो म अब भन्दै जान्छु। अहिले पहिलो चरण हो यो। यसै गरेर बेलायतबाट श्री नगेन्द्रराज नेम्बाङको नेतृत्वमा उठेको 19,910 रुपियाँ सृष्टि तामाङलाई आएको छ। उहाँहरूको नामावली मैले पढेरै सुनाउनु पर्ने हुन्छ, त्यो पढेरै सुनाउन मलाई भनिएको छ, त्यसकारण म त्यो सुनाउने यहाँहरूसँग अनुमति चाहन्छु। नगेन्द्र नेम्बाङ,
लाइट।
स्क्रिनसट गरेर राखेको छु। ल अब यो बेलायतबाट आएको सहयोग उहाँहरूलाई म पढेँ। 19,910 उठेको छ जम्मा बेलायतबाट सृष्टि तामाङ र उहाँको नानीको लागि। त्यो पैसा पठाउनु हुने महानुभावहरूलाई, पठाउनेहरूको नाम कृष्णवीर तामाङ उपाध्यक्ष तामाङ सोसाइटी युके क्यान्टबुरीबाट पाउन्ड 50, 2 नम्बर मानबहादुर राई फानबोरो युके पाउन्ड 20, 3 नम्बर कृष्ण गुरुङ अध्यक्ष कोल्मा बहाकोट समाज युके पाउन्ड 20, 4 नम्बर प्रेम कुमारी राई क्याम्बरली युके पाउन्ड 10, त्यसै गरेर गीता जिमी पाउन्ड 10, के अरे गीता जिमी पाउन्ड 15 बेलायत र 6 राजकुमार आङदेम्बे पाउन्ड 10 गरेर जम्मा 19,910 छ बेलायतबाट। उहाँहरूलाई हार्दिक धन्यवाद। फेरि एकचोटि म नाम लिन्छु उहाँहरूको, किनभने यहाँ कृष्णवीर तामाङ उपाध्यक्ष Tamang society UK Canterbury pound 50, Manbahadur Rai Farnborough UK pound 20, Krishna Gurung अध्यक्ष कोल्मा बहाकोट समाज युके पाउन्ड 20, प्रेम कुमारी राई क्याम्बरली युके पाउन्ड 10, गीता जिमी राई पाउन्ड 15 र राजकुमार आङदेम्बे पाउन्ड 10, 19,910। र अर्को उता अमेरिकाबाट चन्द्रकुमार गुरुङजी जो अघि उल्लेख गरेँ उहाँले 10,000 गरेर म 29,000 दिँदैछु। 910 चाहिँ ब्याङ्कमै छ, त्यो हजारदेखि तल ड्र नहुँदो रहेछ कहिलेकाहीँ, तर जे होस् छ। र 19,010 गरेर म 29,000 पैसा ह्यान्डओभर गर्न चाहन्छु सृष्टि तामाङलाई। ए यो पैसा खै यो 29,000 चाहिँ ल सविता मेमको हातबाट सृष्टि तामाङलाई ह्यान्डओभर गर्न म अनुरोध गर्दछु।
29,000 गर्नु पर्दैन,
रेडी छ, गन्दा पनि हुन्छ।
गनेर
गर्नुहोस् न।
अमेरिकाबाट आएको 10,000 र बेलायतबाट आएको 19,910 गरेर जम्मा 29,910। यहाँ 29,000 छ, 910 मेरो अकाउन्टमा बसिरहेछ, त्यो उहाँले पाए सो सरह हो।
29,000।
ल हजुरले दिनु होला। ताली।
र अगाडि हजुरहरूलाई थाहा भएकै हो, सृष्टि तामाङ र उहाँको नानीलाई माया गर्ने प्रेम गर्नेहरूले पठाउनु भएको धेरै एमाउन्टहरूमध्ये 84,000 डाँफे बहुउद्देश्य सहकारीमा छ। त्यो चाहिँ त्यसको जुन लालबुक हो यहाँ 84,000 जम्मा भएको छ, त्यो उहाँले सचिव हो संस्थाको, उहाँलाई बुझाउनु हुन अनुरोध गर्दछु।
यो चाहिँ उहाँको अब सेभिङ सबै ऋण यताउति तिर्नु छ। अब जस्ट उहाँलाई चाहिँ अब सटरमा कसरी सार्ने भनेर यहाँलाई चाहिँ मैले कसरी सेभिङ गर्ने भनेर यहाँ चाहिँ उहाँलाई मैले सल्लाह दिएर यहाँ चाहिँ 84,000 कति भएको छ हाम्रो संस्थामै राख्नु भएको छ।
हजुर,
अस्ति पहिले 40,000, अर्को 44,000, 84,000 चाहिँ अहिले उहाँको बचत छ होइन। अरू एक्स्ट्रा चाहिँ उहाँले के कसो गर्दै हुनुहुन्छ
यो चाहिँ विशेष गरिकन चाहिँ अब सटर खोल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ राखिएको छ होइन?
सटर खोल। हजुर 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 हजुर, यो उद्देश्यले चाहिँ मैले अब उहाँको लागि सोचेर राखेको, गर्नु लगाएको।
उहाँकै पैसा हो, त्यो संस्थामा डिपोजिट गरिदिएको मात्रै हो, त्यो उहाँकै पैसा हो।
हजुर, उहाँकै पैसा यो चाहिँ सहयोग आएको पैसा हो, यो चाहिँ डिपोजिट छ।
अनि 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 पोखरामा हुने जुन मनोक्रान्ति शिविर छ, ज्येष्ठ 1 गते पुग्ने र 2 गतेदेखि 6 गते साँझसम्म त्यो शिविर हुँदैछ र त्यो 7 गते बिदाई हुन्छ। त्यो शिविरमा हिजोदेखि सुरुकालदेखि अहिलेसम्मका रहनुभएका समस्त पत्रकार मित्रहरूलाई पनि जीवन रूपान्तरणको लागि अभूतपूर्व अवसर हो। म यहाँहरूलाई सहभागिताको लागि औपचारिक रूपमा हार्दिक अनुरोध गर्दछु। र त्यो ज्येष्ठ 1 गते बेलुका पुग्ने हो, 2 गतेदेखि शिविर हुन्छ 6 गतेसम्म।
यो चाहिँ ज्येष्ठ 1 गते नै। ए हजुर,
र त्यो कार्यक्रममा सृष्टि तामाङ, भाइरल सृष्टि तामाङ सहभागिता हुँदै हुनुहुन्छ र उहाँको त्यो सहभागितालाई चाहिँ प्रोत्साहन स्वरूप नयाँ जीवनमा बधाई दिनको लागि र उहाँलाई राम्रो होस्, महान नारी बन्नु सकुन् भनेर प्रारम्भिक सुरुमा नै नेम्बाङ समाज बेलायतले 50,000 राहत घोषणा गरेको छ सृष्टि तामाङको लागि। त्यो 50,000 मेरो लागि अन the way छ, बाटोमा छ। त्यसको अध्यक्ष नेम्बाङ समाज बेलायतको अध्यक्ष श्री सन्तवीर नेम्बाङ चाहिँ अहिले फिदिममा हुनुहुन्छ। उहाँ अहिले एक महिना पछाडि बेलायत जाँदै हुन्छ, उहाँ समय मिलाउँदैछ, उहाँले नै ह्यान्डओभर गर्नुहुनेछ। पैसा कलेक्सन भइसकेको छ बेलायतमा। त्यो कुरा चाहिँ बेलायतबाट नगेन्द्र राज नेम्बाङ हाम्रो दाजु हुनुहुन्छ, पहिला पनि उहाँले 96,000 जति पैसा उठाउनुभयो। सीता नेम्बाङ चाहिँ मेरो दाजु र बहिनी हुनुहुन्छ, उहाँहरूको हातबाट पैसा रेडी भइसकेको छ। अब मेरो ब्याङ्क एकाउन्टमा हाल्नु र बाजेको समय मात्रै अध्यक्षज्यूको कुरेर बसिरहेको छु। यो पैसा आइसकेको भन्दा केही फरक पर्दैन।
अब केही छ हजुरको कार्यक्रम त्यसमा?
अरू म हजुर म भन्दैछु, हेर्नु पनि पर्यो।
अरू केही छ भन्नुपर्ने हजुरलाई?
र पोखरामा हुने शिविरमा सहभागिताको लागि मानिसहरूको मलाई मेसेज गर्ने र फोन टिपाउने मानिसहरूको लहर सुरु भएको छ। त्यहाँ अलिकति विशिष्ट मान्छेहरू पनि हुनुहुन्छ, त्यसकारण मैले उल्लेख गर्दैछु। पहिलो नम्बर डाँफे बहुउद्देश्य सहकारी संस्थाको टिम जाँदैछ, अध्यक्ष बेलबहादुर तामाङ र सचिव सविता नेम्बाङ जाँदै हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा अब धेरै हुनुहुन्छ अन्जु तामाङहरू। र अर्को चाहिँ बेल्जियमको राजधानी ब्रसेल्समा छ, त्यही कार्यक्रममा भाग लिनको लागि चाहिँ एकजना म्याडम आउँदै हुनुहुन्छ, शारदा दाहाल। त्यही कार्यक्रमको लागि मात्रै यो अहिले जुन भाइरल र हामीले दिएको लेक्चरहरू मोटिभेसनलबाट प्रभावित भएर शारदा दाहाल आउँदै हुनुहुन्छ बेल्जियमबाट, टिकट काटिसक्नु भएको छ मात्र त्यही प्रोग्रामको लागि शारदा दाहाल। अनि उल्टो साइक्लिस्ट एकजना हुनुहुन्छ नेपालमा, दिपेन्द्र नेम्बाङ, भारतको सिलगढीबाट उहाँ कन्फर्म हुनुभएको छ। उहाँले मेचीदेखि काठमाडौँ हुँदै महाकालीसम्म चाहिँ उल्टो साइकल उल्टो मोटरसाइकल चलाएर कीर्तिमान कायम गर्नुभएको छ, उहाँ पनि कन्फर्म हुनुभएको छ। दिपेन्द्र नेम्बाङ सिलगढीबाट उहाँ पनि सहभागी हुनुहुने कन्फर्म छ। र अन्य महानुभावहरू त यहाँ धेरै हुनुहुन्छ, अब चितवनबाट होइन, त्यस्तै गरेर अब सङ्गीता पराजुली, त्यस्तै गरेर अरू यहाँ धेरै हुनुहुन्छ। उहाँहरू सबैको नाम लिएर चाहिँ यहाँ अनि सबै त्यो पोखरामा जाने टिम चाहिँ स्थल मार्गबाट जान्छ। अब मान्छे धेरै भयो भने बस मिलाइनेछ, कोही हवाई जहाजबाट कोही गाडीबाट जाँदैन, सबै स्थल मार्गबाटै जान्छ। अनि एक नम्बरमा सहभागिता हुनुहुने चाहिँ इन्द्रेणी समाजको म्याडम सञ्चालिका शर्मिला श्रेष्ठ, उहाँ सहभागी हुनुहुनेछ। र अर्को चाहिँ कतारबाट मलाई टेलिफोन आएको थियो, त्यही शिविरमा 3 जना जति कतारबाट सहभागिता जनाउनु हुने कुरा छ। अरू कुरा सबै राम्रो छ। सृष्टि बहिनी मेरो नेतृत्वमा अथवा मेरो अन्डर कमान्डमा हुनुहुन्छ, उहाँ सुरक्षित हुनुहुन्छ, सबै कुरा राम्रो छ, आर्थिक सामाजिक भइरहेको छ। उहाँको चारैतर्फ चाहिँ नि मानसिक तथा शारीरिक सुरक्षाको पनि मैले ख्याल गरिरहेको छु, कमेन्टहरू हेरिरहेको छु, कतै कतै अमुक मान्छेहरूबाट अलिक थ्रेट हो कि जस्तो पनि मैले पाइरहेको छु। त्यस्तो आएमा त्यसलाई प्रतिरोध गर्न, प्रतीक्षा रक्षा गर्नको लागि अनौपचारिक रूपमा मैले ललितपुर प्रहरी परिसरका एसएसपी र गृह मन्त्रालयको उच्च अधिकारीहरूसँग मैले कुरा गरिसकेको छु। उहाँलाई केही हुनेवाला छैन, भएको खण्डमा यो मान्छेले तत्काल सिफारिस चढाउनेछ। मैले यो चाहिँ सम्भावित केही भएको खण्डमा म हाई अलर्टमा छु भने, किनभने उहाँको शरीरमा अथवा केहीमा मनमा चाहिँ अब आँच पुग्यो भने मलाई असर गर्छ, किनभने त्यो फुलको थुङ्गा उनेको माला हुन्छ नि, एउटालाई थान्यो भने त्यो अरू पनि जान्छ, त्यो स्थिति आयो। त्यसकारण म उच्च सतर्क भएर बसेको छु। उहाँलाई कति पनि विचलित नहुन, केही भए मलाई तत्काल फोन गर्न अनुरोध गर्दछु हजुरहरू मार्फत। र म हाई अलर्टमा बसेको छु, केही हुनेवाला छैन, गऱ्यो भने तत्काल म नियन्त्रणमा लिन्छु। र अरू कुरा चाहिँ अन्य अनौपचारिक कार्यक्रमहरू पनि मलाई सूचना आएको छ, म तपाईँहरूलाई पछि खबर गर्छु। अहिलेलाई मेरो जानकारीमा रहेको चाहिँ यति हो। र हजुरहरूसँग केही भएको खण्डमा चाहिँ अन्य प्रश्नहरू सोध्न सक्नुहुन्छ। Thank you.
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद गजेन्द्र सरलाई, धेरै कुराको जानकारी गराउनु भएको छ। र सृष्टिजीलाई फेरि पनि आज 29,000 रकम चाहिँ प्राप्त भएको छ सहयोगको रूपमा। अब तपाईँको त मेन उद्देश्य भनेको अब सटर खोलेर चाहिँ होइन चिया पसल सञ्चालन गर्ने रहेको छ। अब चाहिँ कतिको त्यो आँट चाहिँ कतिको आउँदैछ, अब चाहिँ गर्न सक्ने रहेछु, अब चाहिँ पैसाले पनि पुग्ने रहेछ भन्ने खालको त्यो फिल चाहिँ कतिको भइरहेछ यहाँलाई?
फिल त भइरहेछ, तर पनि अहिले फेरि लकडाउन हुने कुरा भइरहेछ नि त, अनि त्यही भएर चाहिँ अब फेरि डामाडोलमा परिरहेको छु। अब राखौँ कि नराखौँ, अब अहिलेलाई यही गरौँ कि होइन, अब के गरौँ त्यो भइरहेछ। अब हेरौँ 2-4 महिना हेर्छु, अब 2-4 महिनापछि के हुन्छ विचार गर्दैछु।
ओके, अब अहिले फेरि लकडाउन हुने त्यो खबरले चाहिँ अलिकति यो टाइममा होइन फेरि सटर खोल्नु अलिकति रिस्क पनि हुन्छ भन्ने कुरा हो नि है।
हजुर अँ, हजुर अँ, अब रिस्की हुन्छ। हजुर अँ,
अब यो पैसा फेरि पनि के बचत गर्ने आजको पैसा?
हजुर अँ, बचत।
भाडा चाहिँ कति घटाउँदै हुनुहुन्छ?
मैले अस्ति मलाई चाहिँ एकजना सरले 55,000 दिनुभएको थियो, युकेबाटै आएको।
हजुर हजुर।
त्यो चाहिँ मैले 40,000 दिएँ, 45,000 दिएँ भनौँ न, मिलाएर यताउता गरेर एक महिनाको भाडा र पहिलाको पुरानो 40,000 दिएँ। र मेरो जुन फाइनेन्समा जुन अहिले ब्याजको दरमा परिरहेको थियो त्यो पनि मैले तिरेँ। अब बाँकी चाहिँ मेरो एकजना दिदीसँग हुनुहुन्छ र कोठा भाडा अलिअलि 40,000 बाँकी छ भनौँ न।
ओके, अब कोठा भाडा 40,000 तिर्न बाँकी छ।
कोठा भाडा 40,000 र अनि दिदीको 1.5 लाख गरेर त्यस्तै 2 लाख जति छ भनौँ न।
अब ऋणहरू त बिस्तारै तिर्दै गरौँला होइन, पहिला आफू इस्टाब्लिस हुनु पऱ्यो, त्यस पछाडि त भइहाल्छ।
हजुर
अब म यता सविता म्याडमतर्फ जान चाहन्छु होइन। अब गजेन्द्र सरको चाहिँ जीवनसङ्गिनी हुनुहुन्छ होइन। अब गजेन्द्र सरले सुरुवात कालदेखि नै उहाँ सृष्टि तामाङलाई चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ सुरक्षा दिँदै आउनुभएको छ। यत्रो धेरै सहयोग पनि अब गजेन्द्र सरको चाहिँ एउटा उहाँको कारणले गर्दा पनि हो भन्न सकिन्छ, किनभने उहाँको आफन्तहरू होइन, उहाँको चिने जानेको साथीहरूले धेरै नै गर्नुभएको छ र धेरै टाइम स्पेन्ड चाहिँ अहिले सृष्टिजीको लागि पनि उहाँले गरिरहनु भएको छ नि।
गरिम भएको छ र खै नानी खै।
यहाँलाई चाहिँ कस्तो लाग्छ?
मलाई एकदम खुसी लागिरहेछ। आज उहाँको पहिले यो भिडियोहरू मात्रै हेरेको थिएँ, यथार्थमा वास्तविक उहाँले कसरी चिया बेच्नुहुन्छ र कसरी बस्नुहुन्छ भन्ने मलाई थाहा थिएन। अनि आज चाहिँ बिहानै म पनि जान्छु है सृष्टिजीलाई हेर्न भेट्न जान्छु भनेर यस्तो म एकदम भावुक पनि भएँ क्या। त्यति यति धेरै पानी पनि राखिराखेको रहेछ, फेरि बिएनबी गेटको छेउमा रहेछ होइन।
कस्तो माया लाग्यो, म अलिक भावुक भावुक पनि भएँ है। कस्तो जे होस् एकदम उहाँले सङ्घर्ष गरेको होइन, नानी बच्चा छ एकातिर, राति राति उठेर यत्रो तिनवटा थर्मस भाँडाहरू बोकेर, अरू अरू पनि सामान रहेछ, बिस्कुट मास्क के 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 पनि रहेछ होइन। धेरै माया लाग्यो, धेरै जे होस् मलाई एकदम खुसी लागिरहेछ। एकदम हामीले मान्छेले दुनियाँ लाख बत्ती बाल्छ होइन, पशुपति जान्छ, दुनियाँ मुक्तिनाथ जान्छ, भगवान् के अरे पुण्य कमाउनुलाई हामीले यही पुण्य कमाउनु भएको छ होइन, यही पुण्य भयो। त्यसैले हामीले मलाई धेरै एकदम खुसी लागिरहेछ। अनि यसमा अब सामाजिक सञ्जालमा होइन उहाँ सृष्टिजी भाइरल हुँदा हुँदै धेरै क्रिया प्रतिक्रिया पनि आइरहेछ। अनि सामाजिक अभियन्ताहरू पनि एक दुईजनाले खण्डन क्रिया, उहाँले जिज्ञासा प्रश्न चिन्ता व्यक्त गर्नुभएको छ होइन, धेरै खुसी लागिरहेछ उहाँहरूले चिन्ता व्यक्त गर्नुभयो। तर एकजना एक दुई दुई तिनजना मैले नोटिस गरिरहेको छु, उहाँको लागि धेरै चिन्ता र प्रश्न, चियावाली हराउला कि भन्ने डर रहेछ होइन।
हजुर।
ठिक छ, तपाईँहरूले डर रहेछ, तपाईँहरूले पाउने 3 करोड नेपालीमा 2-2 रुपियाँ मात्रै उठाउनु भयो भने 6 करोड हुन्छ है। 6 करोड भयो भने नेपाल अधिराज्यभरि चियावालीको नाममा एउटा चिया पसल खोल्यो भने उहाँ जीवन्त रहनेछ, अमर रहनेछ होइन। कार्य गर्नु पर्यो नि, फुस्रो त्यतिकै चिन्ता प्रश्न गरेर बस्नु, मिडियामा फोहोर गरेर आउनु त भएन नि, कर्म त गरेर देखाउनु पर्यो नि। कर्म गर्नेलाई कि त साथ दिनु पर्यो होइन, कि त बोल्दै नबोल्नु पर्यो के, म चाहिँ त्यो भन्न चाहन्छु होइन।
हजुर।
ल हजुर
अब त्यो जस्तै होइन, धेरै त राम्रै कमेन्ट्सहरू आइरहेको हुन्छ, केही मात्रामा अब थोरै थोरै कमेन्ट्सहरू चाहिँ त्यस्तो के अलिकति नराम्रो खालको कमेन्ट्सहरू आउँछ होइन, त्यस्तो कमेन्ट्सहरू देख्दा चाहिँ यहाँलाई कस्तो रिस उठ्छ कि उठ्दैन?
हजुर हजुर होइन, रिस त उठ्दैन, तर ठिक छ, उहाँ जस्तो छ त्यस्तै गर्ने हो होइन, उसले जे देख्छ त्यही गर्ने हो, आफू जस्तो छ त्यस्तै त देख्ने नि, फुल छ भने फुलै देख्ने हो, काँडाले काँडै देख्ने हो होइन। अब ऊ राम्रो छ भने यो केही गर्छ गर्ने हो, ऊ राम्रो, उसको मन सफा छ र ऊ राम्रो कार्यको लागि अगाडि बढेको छ, उसले पक्कै पनि राम्रै देख्छ होइन। तर अब एक दुईजना यस्तै त हो नि, नेगेटिभ पोजिटिभ होइन, राम्रो नराम्रो त हुनु पर्यो नि, हुनु पर्यो।
सबै कुराको होइन राम्रो नराम्रो पाटा भइहाल्छ।
तर त्यो कमेन्टप्रति मलाई कुनै पनि आपत्ति छैन। तर विशेष हाम्रो यो पुण्य गौतम सर हुनुहुन्छ नि, उहाँ बौद्धिक पनि हो, PhD scholarship पनि हो। म उहाँको प्रश्नलाई उत्तर दिने म कुनै पनि मेरो हैसियत छैन है। म एउटा गृहिणी हो, हाउसवाइफ हो, खाना पकाएर खुवाउने होइन, घर सफा गर्ने। तर मलाई एउटा चाहिँ एकदम चिन्ता प्रश्न छ भने, चिन्तित छु भने के भने नेपालमा चाहिँ नेपाललाई कसरी समृद्ध बनाउने होइन, नेपाली महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने, त्योमा चाहिँ एकदम म एकदम 100% चिन्तन र चिन्ता प्रश्न बोकेर आएकी महिला हुँ है। घरमै भए पनि क्रान्ति गर्छु भनेर बस्ने महिला हुँ म। बाहिर सामाजिक अभियन्ता पनि होइन, राजनीति पनि मलाई थाहा छैन है। म एकदम एकदम त्यो घरको हाउसवाइफ हो। उहाँसँग टक्कर, उहाँको प्रश्नको जवाब दिने हैसियत त ममा छैन। उहाँ एकदम रेस्पेक्ट, उहाँ सामाजिक अभियन्ता पनि हो, नेपालीहरू सबैको मनको ढुकढुकी पनि हो। उहाँले चाहनुभयो भने सक्नुहुन्छ है। उहाँ तिनजना हुनुहुन्छ, एउटा उदासी के हो, उहाँ एकजना हरि उदासी अनि डिएसपी।
हरि उदासी।
उहाँले विशेष ल तिन नेपाल प्रत्येक नेपालीहरूले उठाउनु सक्नु, सहयोग उठाउनु सक्नु भएन भने तपाईँहरूले 5 लाख निकाल्नुहोस् न, त्यहाँ पछि 15 लाख त भयो होइन। हामी त्यस पछाडि अपुग हामी सहयोग गरौँला। एउटा सृष्टिजीलाई एउटा शानदारको काठमाडौँ यहीँभरि क्याफे, हजुर क्याफे क्याफे होइन, उहाँले राम्रो काम गर्नुभएको छ, तर उहाँ चाहिँ हराउला कि ऊ जेलमा पर्नुहुन्छ कि चिन्ता क्या, उहाँले चिन्ता भएको छ।
तर पुण्य गौतमले के भन्नुभएको थियो त अस्ति? उहाँ त यहाँ आएर भेट्नु पनि भयो होइन, राम्रो कुरा पनि गरिदिनु भयो। ए चिन्ता।
अनि त्यो चिन्तालाई चाहिँ चिन्ता मात्रै गरेर त भएन नि, चियावालीले चियावालीको नाम राख्नु त हामी दुईजनाले मात्रै त सक्दैन नि होइन, सबैजना लाग्नु पऱ्यो नि। अनि उहाँ भाइरल भएको पनि हामीले गर्दा मात्रै त हो नि, सम्पूर्ण नेपालीहरूले मन पराएर भएको हो होइन। उहाँले पनि यो शब्दमा वकालत गरेको सुन्दा खुसी लाग्यो। उहाँले चाहनुभयो भने सक्नु पनि हुन्छ। अनि व्यक्तिगत म एकदम आह्वान गर्छु कि उहाँहरू सबै नेपाल समेट्नु, आर्थिक सहयोग समेट्नु सक्नु भएन भने प्रत्येक उहाँले व्यक्तिगत 5 लाख मात्रै उहाँले डोनेसन गर्यो भने यो बिचली पनि नहुन्थ्यो। एउटा शानदार क्याफेमा बसेर हामी टक्कर दिँदै चिया खानु पनि त सकिन्थ्यो नि होइन, चियावालीलाई चियावालीको नाम राख्न सकिन्थ्यो। विशेष अनुरोध चाहिँ मेरो यही छ कि उहाँले तिनजनाले एकदम चियावालीले दुःख दिए, टेन्सन चिन्ता परेको देख्दा हामीलाई नै साथ दिएको अनुभव भयो कि मलाई चाहिँ। अनि यो शब्दमा नि बोल्नु पर्यो भनेर आएको।
ओके ओके, अब सविता म्याडम आज पहिलोचोटि चाहिँ चियावालीको चिया पसलमा आउनुभयो, चिया त पिउनु भयो होला नि, कस्तो लाग्यो चिया चाहिँ?
हजुर हजुर हजुर, चिया पिइसकेँ, एकदम मिठो लाग्यो। म एकदम भावुक पनि भएँ के, एकदम भावुक भएँ। एकजना बिचरा सानो महिला होइन, अब नानी बच्चा छ, एकातिर अब ती तिनवटा चारवटा थर्मस बोकिरहेछ, पानी पनि रहेछ होइन। फेरि त्यहाँ अलिकति छेउमा ढुङ्गामा यत्रोमा बस्नुपर्ने रहेछ। यस्तो भावुक भएँ, माया लाग्यो, झनै माया लाग्यो क्या मलाई चाहिँ।
हजुर, अब मैले अर्को एउटा चाहिँ अन्तिम क्वेसन चाहिँ तपाईँलाई गर्न चाहेँ होइन। हामीले योभन्दा अगाडि चाहिँ गजेन्द्र सरसँग पनि अनि सृष्टिजीसँग पनि उहाँहरूको चाहिँ अभिव्यक्ति अथवा विचार सुनिसक्यौँ होइन।
हजुर
अहिले नि अब सृष्टि तामाङजीको चाहिँ यो कुरा ननिकालौँ भन्दा पनि कति दर्शकहरूको चाहिँ त्यो हुन्छ क्या, यो पनि यो कुराहरू पनि आइदिए हुन्थ्यो भन्ने हुन्छ क्या।
हजुर
यहाँलाई चाहिँ कस्तो लाग्छ, सृष्टि तामाङजी चाहिँ आफ्नो श्रीमानसँग बसेर अथवा मिलेर बसोस् भन्ने यहाँको चाहिँ कुरा अब चाहना हुन्छ नि त मनमा, उहाँको जीवनको लागि तपाईँले पनि सोच्नु भएको छ होइन, त्यो खालको फिल छ कि छैन?
हजुर।
मिलेर बसोस् या त नबसोस्, के भन्नुहुन्छ?
त्यो भनेको उहाँहरूको बिचको कुरा हो होइन।
एज अ गार्जेनको नाताले चाहिँ के भन्नुहुन्छ तपाईँ?
सकेसम्म गार्जेनको अब त्यो दुःख परेको अब मान्छेले अचानोलाई पो थाहा हुन्छ त होइन, खुकुरीले त थाहा, हामीलाई त थाहा हुन्छ हुँदैन। उहाँको श्रीमानको बारे के हो कस्तो हो भन्ने त यथार्थ उहाँलाई थाहा होला, हामीलाई त थाहा छैन। सकेसम्म हामी त सबैले मिलेर बसेकै राम्रो लाग्छ नि होइन, मिलेरै बसेकै राम्रो लाग्छ।
हजुर,
तर अब त्यो अहिले अघि भने नि अचानोलाई थाहा हुन्छ, ए अचानोलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन चोट के हो कस्तो हो होइन।
असाना ओके।
उहाँको 100% बानी व्यवहार त उहाँको श्रीमान उहाँलाई नै थाहा छ होइन। तर हामीले मैले देखेसम्म जानेसम्म चाहिँ राम्रो हो भने मिलेर गरे खाएकै राम्रो हो।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारको लागि र यहाँसम्म आइदिनु भयो। र आज हाम्रो गजेन्द्र सरलाई ढाका टोपी पनि लगाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद।
उहाँ यो सधैँभरि उहाँको शिर उच्च रहोस् होइन। यो ढाका
अबदेखि तपाईँले खोल्नु भएन है, काहीँ कार्यक्रममा जाँदा र हरेक इन्टरभ्यूमा चाहिँ हामीले गजेन्द्र सरलाई यो ढाका टोपीमा नै देख्नेछौँ।
धेरैमा
मेरो शिर सधैँ पहिल्यैदेखि उच्च हो, सगरमाथा जस्तै।
त्यो के अरे
शिर निहुरेको त उहिले पुरानो जीवनमा हो, अब त एकदम माथि हो।
हाम्रो चन्द्र गुरुङ भाइलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया गर्नुहुन्छ उहाँलाई, दाइलाई धेरै माया गर्नुहुन्छ क्या। उहाँ अमेरिकामा हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ उहाँले। मैले माया गर्दिनँ होला, सबै भाइ बहिनी अरूले धेरै माया गर्नुहुन्छ।
ओके ओके, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र अन्तमा सृष्टिजी के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई जुन सहयोग गरिदिनु भएको थियो युकेबाट, उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गरिदिनु भयो फेरि पनि होइन। आज कतिचोटि भयो सर, त्यस
धेरै पटक
धेरै पटक अनगिन्ती भनौँ।
धेरै पटक भयो होइन।
असङ्ख्य। अब तपाईँ चाहिँ नि अब नयाँ जीवनमा प्रवेश गरेपछि यसो पैसा त ओहिरिन्छ अब यी, किन भन्दाखेरि सही ट्र्याकमा जाँदै हुनुहुन्छ।
पैसा
माया भनौँ न, पैसाको भनेको पछाडि माया, माया त चाहियो होइन, ऊर्जा।
हजुर हजुर, धेरै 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 धन्यवाद दिन चाहन्छु उहाँहरू सम्पूर्णलाई चाहिँ।
गजेन्द्र नेम्बाङसँग जहिलेसम्म हिँड्नुहुन्छ तहिलेसम्म तपाईँ सधैँ सुरक्षित हो।
ल अन्तमा हजुरले पनि आफ्नो कुरा राखिदिनु होला, केही छ भने मनमा।
म बेलायतमा रहनुभएका हाम्रा आदरणीय दाजु नगेन्द्र राज नेम्बाङलाई धन्यवाद दिन्छु। उहाँले चाहिँ सृष्टि तामाङको लागि धेरै मेहनत गरिरहनु भएको छ, किनभने उहाँ लिडर हो, कोअर्डिनेटर हो। उहाँको नेतृत्वमा पहिलाको पैसा पनि उठेको हो, जुन रेगल होटेलमा दिए हजुर, आजको पैसा पनि उहाँले नै उठाउनु भएको हो। र उहाँको नेतृत्वमा जो जति अघि मैले नाम लिएँ उहाँलाई thank you very much. यहाँहरूको माया प्रेम खेर जानेवाला छैन, because म सृष्टिको अभिभावक छु, म के अरे जिम्मेवार। र मूल कुरा चाहिँ नेतृत्वमा कन्फ्युजन दुविधा भयो भने समस्या हुने हो। देशमा राजनेताहरूको नेतृत्वहरू चाहिँ कन्फ्युज भयो भने 3 करोड नेपाली जनता कन्फ्युज हुने हो। उनीहरू क्लियर भए, पारदर्शी भएन जनताले उमङ्ग उत्साह आउने हो। त्यसकारण यो मिसनमा पनि गजेन्द्र नेम्बाङ चाहिँ क्लियर छ, उसको माइन्ड म्याप र रोड म्याप क्लियर छ भने अब यहाँ दुविधा हुनुपर्ने, कन्फ्युज हुनुपर्ने छैन। मलाई जहाँसम्म लाग्छ कि यो भाइरलको जुन मिडियामा छ्यापछ्याप्ती हजुरले लाँदै हुनुहुन्छ, ती पत्रकार महानुभावहरू जो यहाँ हुनुहुन्छ तपाईँहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ। किन भन्दाखेरि मैले पोजिटिभ वे र पोजिटिभ रोड म्यापको मात्रै कुरा गर्ने हो, त्यही बाटोमा हिँड्ने हो। तपाईँहरूलाई पनि त्यो आवश्यक छ, त्यसलाई मनोक्रान्ति भनिन्छ। पोखराको कार्यक्रम छ होइन, ऊर्जा तपाईँलाई अनलिमिटेड हुन्छ।
लड्छ लड्छ, बुङ्गिन्छ। माया गर्दै
यस अर्थमा तपाईँहरू पनि भाग्यमानी हो, स्वागत छ। र सृष्टि तामाङ कन्फ्युजन हुनुपर्ने, अन्यल हुनुपर्ने कुनै कारण नै छैन, किन भन्दाखेरि म क्लियर छु त। कन्फ्युज भएको नेतृत्व र लिडर भएको भए चाहिँ भन्नु सकिँदैन। कन्फ्युज भएको ड्राइभरले त गाडीले कता ठोकाउने हो डिल्मुनि त थाहा हुन्न कि, तर अब डाइरेक्ट क्लियर छ भन्दाखेरि उसले लान्छ। त्यस कुरामा म I'm 100% sure.
जाउ त्यो अङ्कलले पानी दिनुहुन्छ पाखेर,
त्यसकारण सम्पदाजी तपाईँलाई पनि धेरै धेरै बधाई छ त्यो सवालमा।
पाखेर ल
म ठिक छु। तपाईँहरूले पनि सुरुदेखि अहिलेसम्म जति पनि कमान्डिङ, लिडिङ होइन, इफेक्टिभ कम्युनिकेसन आदि इत्यादि जे भइरहेछ नि, जहाँसम्म लाग्छ you are also satisfied with my performance, right?
नखाने
Yes,
जहाँसम्म म कोसिस गर्छु 900 त नहोला ऋतु सर, तर 90 एबभ चाहिँ म गर्छु होइन।
सबै सरहरू,
सबै सरहरू, हजुरहरू, प्रवीण सर, हाम्रो चाहिँ नि
सर।
नगर बेबो।
भुवन सर होइन, हाम्रो Thapa sir, Thapa sir, Rajendra sir, Ritu sir, उतल हाम्रो गायक सर होइन, अप्सरा बहिनी, ओ सबैजनालाई नमस्ते, सेवाहरू, have a nice day.
सबै सरहरू। Okay, ल अब चाहिँ हाम्रो के छ?
र खास गरेर चन्द्रकुमार गुरुङजीलाई चाहिँ राष्ट्रिय ढाका टोपी लगाएर अघि पनि धन्यवाद दिएँ, फेरि पनि धन्यवाद दिन्छु। यति राम्रो टोपी, यति राम्रो माया मगलग अम्बिका बहिनी र चन्द्रकुमार सरलाई, जमजीलाई धेरै धेरै धन्यवाद। हजुर कल्याण होस्, जय मनोक्रान्ति।
हस्, अब सविता म्याडम के भन्नुहुन्छ लास्टमा, अन्तिममा?
लास्टमा अब सबै सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद होइन। सृष्टिजीलाई अझै माया गरिदिनु होला। सृष्टिजी अलिक राम्रो हुन चाहनुहुन्छ भने हजुर अलिकति होइन, हजुरको मन दिल खोलेर कसैले सहयोग गरिदिनुहुन्छ भने हामी गाइड गर्छौँ उहाँलाई होइन।
पानी जाउँ त त्यो अङ्कललाई मागेर आउँछु।
अहिले 84,000 त मैले जम्मा गरिदिएको पनि छ हाम्रो बचत होइन। अब यो कसरी अलिकति व्यवस्थापन गर्ने भनेर। अनि सम्पूर्ण दर्शक महानुभावहरू होइन, नेपाली दिदीबहिनी दाजुभाइहरू, देश विदेशमा रहनुहुने होइन, मनकारी दिदीबहिनीहरू सबैले सृष्टिले थोरै आफ्नो सहयोग गरिदिएर उहाँलाई सटरसम्म पुर्याइदिने व्यवस्थापन गरिदिनु होला भन्ने विनम्र अनुरोध गरेँ र सहयोग गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कसो त पानी ल, पानी ल, उता रहेछ बा, जाऊ त उता अङ्कलसँग,
अब अल्पल तपाईँहरूको प्रश्न केही छ?
ठुलो आउसँग।
त्यो लगभग अब छैन हामीसँग।
छैन? Thank you, नमस्ते, सेवाहरू।
ल सेवारो।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ र
हा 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 हा।